श्री स्वस्थानी भगवतीका भक्तहरूलाई हामी साक्षात भगवती श्री स्वस्थानी जगदीश्वरीको कथाहरू सुनाउन लागिरहेका छौँ। अब सबैजनाले हातमा जौतिल फुलस्ता लिएर श्रद्धापूर्वक हात जोडिदिनु हुन अनुरोध गर्दछु। अब हामी कथा भन्न लागिरहेका छौँ। ओम हरे नमः। ओम गजाननं भूतगणाधिसेवितं कपितजम्ब फलचारुभाक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं खयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवाच्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिदुर्लभानि कल्पानि द्रोणजन्जान्तानि पुष्पाञ्जलिर्मे अस्तु सुखानि तं श्री पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरी परमेश्वरे नमः। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा आरम्भ। स्कन्दोवाच। परा पूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसनम पाद्यम अर्घ्यम आदिले पूजा नमस्कार सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पद छ। उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ यसै उसले अव्यक्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्य जाति युक्त छन्। उनै जगत महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनहरूले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जो त्यो ब्रह्माका आयुको आधा भाग छ त्यसलाई परार्ध भनी भन्दछन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब त्यो जगत आत्मामा रही विकारले युक्त भई समत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तमौ स्वतै दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गहीन अरे नमः सर्वत्र रङ्गीन झैँ गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तबै वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुर गरी रात व्यतीत भएपछि ती प्रधान पुरुषै दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्वपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न बालन र नाच यी तीन कर्ण ती तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्थिति हुन्छ। यसै उसले उनको सामर्थ्य, उसको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढता, यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वधार शक्तिका उत्पत्ति कारण हुन लीलाले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्याता महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस र अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका 32 सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगत उत्पत्ति भयो। पुरुष अव्यक्तक अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमत्ता प्राप्त भयो। यही प्रथम शरीर भयो। उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख समारोहमा रुद्र पालनमा त्यो पुरुष सहस्रशिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मतम सत्वगुण रजगुण, कालतम तम र रज रहन्छ। विष्णुतम केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण वृद्धि तीन प्रकारको छ। ब्रह्मतमा लोकको रचना हुन्छ, कालतम समार हुन्छ, पुरुषतम व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माले तीन कर्म छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र पर्वत जरायु हो। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य र लय विषमताका सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोट्यौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उन स्थानमा ब्रह्मा विष्णु रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निध्यमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त संज्ञको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्य कालमा अत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो। जो कि अप्रमेय कारण ब्रह्मा च प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क र रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धि कारण छ। सृष्टिका आदि कालमा आठ विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। त्यो शैव शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो तसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनैमध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोट्यौं कल्प छन् उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सृष्टिकर्म वर्णन नाम प्रथम। हरि ओम तत्सत्। ओम नमः शिवाय। श्री स्वस्थानी जगदीश्वरे नमः। ओम हरे नमः। ओम उपकरयन्तु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दलिन वेक्षण कृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी स्वयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचुतद्वार कथा प्रसंगः। या कुन्देन्दु शारदवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेधदाडपः। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तद्। अन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। इमानि पुष्पाणि मनोहराणि सुरासुरमधुलभानि कल्पान्तुतानि पुष्पाञ्जलिं नानाविध पुष्पाणि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः।